इतिहास बन्छन् मात्रै होइन, बनाइन्छन् अनि केही इतिहासहरू दोहोरिन्छन् पनि। यस्तै कीर्तिमानहरू बन्छन् जुन तोड्नेहरू भन्छन् कीर्तिमानहरू तोड्नकै लागि बनाइन्छन्। विश्व चर्चित यी भनाइहरूको सन्दर्भसँग मेल खाने गरी इतिहासमै पहिलो पटक एन्टार्क्टिका महादेशमा एयरबस A340 जहाज अवतरण भएको छ। जताततै आँखाले भ्याएसम्म मात्रै होइन, कोसौं टाढासम्म हिउनै हिउँले ढाकिएको यो महादेशमा पोर्चुगलको वायुसेवा कम्पनी हाईफ्लाई 801 को जहाजले सफल अवतरण गरेर नयाँ कीर्तिमान बनाएको हो। बुटिक एभिएसन कम्पनी हाईफ्लाईले एयरबसलाई पहिलो पटक एन्टार्क्टिकामा लैजाने व्यवस्था मिलाएको हो। विश्वको दक्षिणी कन्टिनेन्टमा रहेको वोल्फ्सफाङ नामको एडभेन्चर क्याम्पको रिसोर्टका लागि आवश्यक सामग्री ढुवानी गर्न यसपटक हाईफ्लाईले एयरबसको विमान लिएर गएको थियो। गएको नोभेम्बर 2 मा चालक दलका सदस्य मात्रै सम्मिलित जहाजले दक्षिण अफ्रिकाको केपटाउनबाट उडान भरेको थियो। केपटाउनबाट 4506 किलोमिटरको यात्रा गरी सो जहाज आफ्नो गन्तव्यमा पुगेको थियो, जुन जहाजका मुख्य पाइलट कार्लोस मिरपुरी थिए। कार्लोस हाई फ्लाई कम्पनीका उपप्रमुख हुन्। उनले पहिलो पटक एयरबस A340 जहाज एन्टार्क्टिकामा अवतरण गरी इतिहास रचेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। विमानले वान वेमा 5.5 घण्टाको उडान भरेको र एन्टार्क्टिकाको भूमिमा करिब 3 घण्टा बिताएको बताइएको छ। विमानले 2500 नटिकल माइलको दूरी कभर गरेको उल्लेख गरिएको छ। वोल्फ्सफाङ रिसोर्टले सी लेभल एयरपोर्टको डिजाइनमा बनाएको एयरपोर्टको ब्लू आइस रनवे रहेको बताइएको छ। प्राविधिक रूपमा यो विमानस्थल नभए पनि विशेष तालिम प्राप्त पाइलटले यस्तो ठाउँमा विमान अवतरण गर्न सक्ने बताइएको छ। यसै कारणले पनि अहिले एन्टार्क्टिकामा पुगेको एयरबसको चर्चा विश्वभर भइरहेको छ। जहाजका पाइलटका अनुसार महिनौदेखिको तयारीपछि एन्टार्क्टिकामा सफल अवतरण भएको हो। त्यहाँ झण्डै 3 घण्टा बसेर उक्त जहाज पुनः केप टाउन फर्किएको थियो। एन्टार्क्टिकामा पहिलो फ्लाइट सन् 1928मा अस्ट्रेलियन सैन्य पाइलट तथा अन्वेषक जर्ज हुबर्ट लिकेन्सले लकहिड भेगा 1 मोनोप्लेन अवतरण गरेको थियो। एन्टार्क्टिकामा अहिलेसम्म विमानस्थल नभए पनि 50 भन्दा बढी विमान अवतरण गर्न सकिने रनवे आकारका ठाउँ रहेका छन्। व्हाइट कन्टिनेन्टको नामले परिचित एन्टार्क्टिकामा अहिलेसम्म पानी जहाजबाट पर्यटक जाने गरिरहेकोमा एयरबसको यो विमान पुगेपछि पर्यटन क्षेत्रमा नयाँ सम्भावना देखिएको विश्लेषण गरिएको छ।